अब चाहिँ हामीले यो त्रिकोणमितिको क्रममा हामीले हिजो षड्दशांशक पद्धतिको र शतांशक पद्धतिको बारेमा पढ्यौँ र षड्दशांशक पद्धतिको सेकेन्डमा बदल्ने र षड्दशांशकै पद्धतिको डिग्री, मिनेट र सेकेन्ड दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले डिग्रीमा चेन्ज गर्ने कुरा सिक्यौँ हैन। अब आजको क्रममा हामीले सही कुरा शतांशक पद्धतिमा हेर्छौँ है। केमा हेर्नु पर्यो? शतांशक पद्धतिमा। यो शतांशक पद्धतिमा हामीले जस्तो षड्दशांशक पद्धतिमा पढेको थियौँ त्यही प्रोसेस हामीले यहाँ पनि जान्नुपर्ने हुन्छ हैन। जस्तो तपाईलाई क्वेसन आयो, के आयो त भने 27 ग्रेड 50 मिनट र 60 सेकेन्ड, 50 मिनट 60 सेकेन्डलाई शतांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भनेर आउला। यसरी तपाईले क्वेसन पाउनुभयो। अब कुरो त्यही हो हैन। हामीले जस्तो षड्दशांशक पद्धतिमा 60ले गुणन गरेर मिनेटलाई सेकेन्डमा र फेरि यो डिग्रीलाई चाहिँ हामीले 60ले गुणन गरेर मिनेटमा र फेरि अर्को 60ले गुणन गरेर केमा लग्यौँ? सेकेन्डमा लगेका थियौँ। अब सेम प्रोसेस हो, मात्रै यो शतांशक भन्दा बित्तिकै 100 हो भन्ने कुरा हामीले बुझिसकेका छौँ हैन। अब त्यसकारण यसलाई हामीले 60 को सट्टा कतिले गर्नु पर्यो? 100ले गर्नु पर्यो। ल हेर्नुहोस् त, अब हाम्रो प्रश्न के छ? 27 ग्रेड हैन 50 मिनेट 60 सेकेन्ड छ। अब यो समाधान गर्ने क्रममा हामीले फेरि पनि पहिला जस्तै यो तिनवटैलाई अलग अलग निकाल्छौँ अनि अन्तिममा जोड्छौँ। ल हेर्नुहोस् त, अब हामीले यो 27 ग्रेड छ जुन, यसलाई चाहिँ सेकेन्डमा लान्छौँ, किनकि हामीले सबैलाई सेकेन्डमा चेन्ज गर्नुपर्नेछ। हामीलाई के थाहा छ त भने 27 ग्रेड हो कि रोक्नुहोस् है, एक ग्रेड बराबर कति मिनेट हुन्छ? 100 मिनेट हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि फेरि यो एक मिनेट बराबर कति हुन्छ त? 100 सेकेन्ड हुन्छ भन्ने पनि हामीलाई थाहा छ। त्यसो भने यो 100 मिनेट बराबर कति सेकेन्ड हुन्छ त? 100 इन्टु 100 यति सेकेन्ड हुन्छ हैन। ल हेर्नुहोस् त, अब एक ग्रेड बराबर 100 मिनट भएको थियो र यो 100 मिनट बराबर यो 10,000 सेकेन्ड भयो के। भनेपछि अब हामीले डाइरेक्ट रिलेसन हेऱ्यौँ भने हेर्नुहोस् त, यो एक ग्रेड भनेको यो 10,000 सेकेन्ड भयो कि भएन? हेर्नुहोस् त, एक ग्रेड भनेको 100 मिनट हो र 100 मिनट भनेको के हो त? 10,000 सेकेन्ड रहेछ।
भने हामी यहाँबाट के निष्कर्षमा पुग्छौँ भने एक ग्रेड भनेको हाम्रो केसँग इक्वल हुनु पर्यो त? 10,000 सेकेन्डसँग इक्वल हुनु पर्यो। र हामीलाई थाहा छ 27 ग्रेड बराबर अब कति हुन्छ त भने 27 इन्टु 10,000, यो केमा लग्यो त हामीले? सेकेन्डमा लग्यो। यसरी यो कति आउने भयो त भने 27 अनि 1 2 3 4 जिरो यति सेकेन्ड भनेर आयो। यसलाई तपाईँले अर्करी पनि बुझ्न सक्नुहुन्छ है। जस्तो म यो थोरै बुझाउनलाई मात्रै गरेँ, तपाईँले त्यो कन्सेप्टले नै गर्न सक्नुहुन्छ भनेर। कुरो उही हो, तपाईँले बस बुझाइमा अलिकति फरक हुनसक्छ। जस्तो यो 27 ग्रेड हो, एकपटक हामीले 100ले मल्टिप्लाई गऱ्यौँ भने यो केमा जान्छ? मिनटमा जान्छ। र त्यो मिनटमा गइसकेपछि यसलाई फेरि हामीले अर्को 100ले गुणन गरियो भने केमा जान्छ त? सेकेन्डमा जान्छ कि। सो यो भनेको पनि के आउँछ? 2,70,000 सेकेन्ड भनेर आउँछ कि। कुरो यो तपाईँले जसरी बुझेर गर्नुहुन्छ गर्नुहोस् हैन। र अर्को हाम्रो 50 मिनट छ, यसलाई त सिम्पली तपाईँले गर्न सक्नुहुन्छ। जस्तो 50 मिनटलाई सेकेन्डमा लाँदाखेरि हामीले कतिले गर्नु पर्यो त? 100ले एकपटक गर्नु पर्यो। र यो केमा जाने भयो? सेकेन्डमा जाने भयो। यसको एन्सर भन्नुपर्दा 5000 सेकेन्ड आयो। र अन्तिममा हाम्रो 60 सेकेन्ड छ, यो भनेको 60 सेकेन्डसँग इक्वल भयो। अब देयरफोर यो 27 ग्रेड 50 मिनट 60 सेकेन्ड बराबर यो जोड्नु पर्यो 2,70,000, अनि यहाँबाट तपाईँले यो 5000 जोड्नु पर्यो र यो 60 जोड्नु पर्यो। यो केमा छ त? सेकेन्डमा। यो सबै तपाईँले जोड्नुभयो भने तपाईँले पाउनुहुन्छ 27 50 60 सेकेन्ड भनेर। अर्थात् हेर्नुहोस् त कति भयो? 2,75,060 सेकेन्ड हुँदो रहेछ हैन। यही नै हाम्रो के हो त? एन्सर हो। यो मैले बाहिरको क्वेसन होइन, तपाईँको पाठ्यपुस्तकमै भएको उदाहरणको लिएको छु र तपाईँले त्यो उदाहरणमा जसरी डाइरेक्ट गर्न पनि सक्नुहुन्छ र तपाईँले बुझ्नुहोस् हैन, यसको क्लियर कन्सेप्ट बुझ्नुहोस् भन्ने हिसाबले म यसरी गरिदिएको छु। र मलाई लाग्छ यसबाट तपाईँले यस्तै फर्दर क्वेसनहरू चाहिँ गर्न सक्नुहुनेछ हैन। अब यसै क्रममा हामी अर्को क्वेसनमा जान्छौँ। त्यो के त भने हामीलाई के भन्छ त भने तपाईँकै उदाहरणबाट लिन्छु म। 45 डिग्री 40 मिनट 90 सेकेन्ड। हेर्नुहोस् त, 45 डिग्री होइन, गरे ग्रेड है, 45 ग्रेड 40 मिनट र 90 सेकेन्डलाई केमा बदल्नु पर्यो त? ग्रेडमा बदल्नुहोस् भन्छ। ल, हामीसँग यो प्रश्न छ।
र हामीलाई थाहा छ हामीले यसलाई समाधान गर्दाखेरि कसरी गर्छौँ त भने हैन, जस्तो ग्रेडमा लानु छ भनेपछि यो 45 ग्रेड बराबर यो 45 ग्रेड नै भयो। यसलाई हामीले चेन्ज गर्दैनौँ किनकि हामीले ग्रेडमै लानु छ। अब यो 40 मिनटको ग्रेड कति हुन्छ, 40 मिनट बराबर कति ग्रेड हुन्छ त्यो निकाल्छौँ र फेरि अर्को यो 90 सेकेन्डमा कति ग्रेड हुन्छ त्यो निकाल्छौँ र अन्तिममा हामीले यी सबैको भ्यालु जोड्छौँ। भनेको यो 45 ग्रेड, 40 मिनट र यो 90 सेकेन्डको तिनवटैको भ्यालुलाई एड गर्छौँ। त्यसपछि चाहिँ हामीहरू फाइनल एन्सर आउँछ। ल हेरौँ त, अब एउटा कुरा हामीलाई के थाहा छ त भने, ल हेर्नुहोस् है, एउटा कुरा हामीलाई के थाहा छ त भने एक ग्रेड बराबर कति हुन्छ, 100 मिनट हुन्छ भन्ने हामीलाई थाहा छ। सोही प्रक्रियाबाट हामीले के बुझ्नु पर्यो भने यो 100 मिनट बराबर एक ग्रेड हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब एक मिनट बराबर 1/100 ग्रेड भयो। हेर्नुहोस् है, यसैबाट मैले यो 100 चाहिँ यता कहाँ जान्छ, यो एकको मुनि जान्छ र त्यो हुँदा 1/100 ग्रेड भयो, यता 1 मिनट छ। ल यसैलाई हामीले अब फलो गर्छौँ। हेर्नुहोस् त, हामीलाई चाहिएको थियो 40 मिनटमा कति ग्रेड हुन्छ, 1 मिनटमा यति यो 1/100 ग्रेड हुन्छ भने हामीलाई थाहा छ 40 मिनटमा 40 इन्टु 1/100 ग्रेड हुन्छ, जुन भनेको कति हुन्छ त, तपाईँले 0लाई 0 काट्नुभयो र माथि 4 हुन्छ र तल 10 हुन्छ भनेको 0 पोइन्ट कति आउने भयो त भन्नुहोस् त, 0.4 ग्रेड आउने भयो कि। ल दुईवटाको भ्यालु ग्रेडमा आइसक्यो। अब हामी फेरि यसलाई तपाईँले अर्कैले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा म अहिले बुझाउँछु है। फेरि यही कुरालाई तपाईँले कसरी बुझ्नुहोस् भने जस्तो एक मिनटमा कति सेकेन्ड हुन्छ त, 100 सेकेन्ड हुन्छ हैन। यसको अर्थ 100 सेकेन्डमा 1 मिनट हुन्छ भन्नु पनि हो, रिभर्स हैन। म यसलाई लेफ्ट साइड र 1 मिनटलाई राइट साइडमा लेखेको मात्रै हो। फेरि यसबाट 1 सेकेन्ड भनेको 1/100 सेकेन्ड है, यो 1 सेकेन्ड भनेको 1/100 मिनट हो। हेर्नुहोस् त के हो, 1 सेकेन्ड भनेको 1/100 मिनट हो। अब हामीले के पत्ता लगाउनु पर्नेछ भने यो सेकेन्ड र डिग्रीको रिलेसनमा जानुपर्नेछ। हामीले सेकेन्ड र डिग्रीको रिलेसनमा जानुपर्नेछ भनेपछि अब यो भनेको कति हो भन्ने कुरा निकालौँ। जस्तो हामीले अहिले सेकेन्ड र मिनटको रिलेसन निकाल्यौँ, यहाँबाट 1 सेकेन्डमा यति मिनट हुन्छ भन्ने, फेरि यो मिनटमा कति डिग्री हुन्छ भन्ने निकालौँ, अनि त्यहाँबाट हामी फाइनल एन्सरमा पुग्छौँ। जस्तो हामीले अल्टिमेट ग्रेडमा लानुपर्ने छ यो सेकेन्डलाई, 1/100 मिनेट हो। अब हामीलाई के थाहा छ भने एक मिनेटमा कति ग्रेड हुन्छ हेर्नुहोस् त, 1/100 ग्रेड भनेपछि यति मिनेटमा, यो मिनेटमा 1/100 इन्टु यति मिनेटमा, अब एक मिनेटमा कति ग्रेड हुन्थ्यो त त्यो हानौँ के, भनेको 1/100 ग्रेड हुने भयो। यसलाई तपाईँले गर्नुभयो भने के पाउनुभयो त, 1/1 कतिवटा जिरो, चारवटा जिरो पाउनुहुने भयो, यति ग्रेड भयो। एक सेकेन्डमा हेर्नुहोस् त, एक सेकेन्डमा तपाईँले कति पाउनुभयो त, एकका मुनि 10,000 ग्रेड पाउनुभयो। भनेपछि अब यो 90 सेकेन्डमा कति ग्रेड हुने भयो, 1/10,000 यति के त ग्रेड हुने भयो। र यो जिरोले जिरो काटेर तपाईँले माथि 9 हुने भयो र 9/1000 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त, 0.009, 0.009 ग्रेड भनेर पाउनुहुन्छ। अब हाम्रो अन्तिममा हेर्नुहोस् त के बुझ्न हामीले फाइनल एन्सर चाहिँ कसरी निकाल्ने त भने यो सबैको ग्रेड भ्यालु जोड्नुहोस्। जस्तो 45 ग्रेड भनेको 45 ग्रेड नै भयो, यसमा समस्या छैन। प्लस 40 सेकेन्ड अघि 40 मिनट भनेको हाम्रो कति भयो, 0.4 भयो। प्लस 90 सेकेन्ड भनेको 0.009 यो ग्रेड भयो। र अन्त्यमा हेर्नुहोस् त यो भनेको हाम्रो 45.409 ग्रेड, यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ हैन। होइन भने तपाईँले अर्को यो कन्सेप्ट मलाई यो चाहिएन हैन, सिधा हिसाब निकाल्न भए पुग्छ भन्नुहुन्छ भने हैन, तपाईँले त्यो हिसाबले पनि गर्न सक्नुहुन्छ। जस्तो त्यसको लागि तपाईँले के गर्नु पर्यो त भने यो 45 ग्रेड छ, ग्रेडलाई तपाईँले सेकेन्डमा लानु हो कि ग्रेडलाई हामीले ग्रेडमै लान छ, यसलाई त केही गर्नु परेन हैन। त्यसपछि 40 मिनट छ। अब यो मिनट भनेको त पक्कै पनि सानो एकाइ हो हैन, ठुलो एकाइ त ग्रेड हो। त्यसमा लानलाई तपाईँले यो मिनट छ भने सेकेन्डमा लानलाई गुणन गर्नु पर्यो र डिग्रीमा छ, डिग्रीमा लानु पर्यो भने के गर्नु पर्यो, भाग गर्नु पर्यो, तर कतिले, 100ले, किनकि यो शतांशक पद्धति हो। भनेपछि अब तपाईँले सिम्पल यसरी गर्न सक्नुहुन्छ कि 40 पनि एकपटक 100ले भाग गर्नुभयो भने यो केमा जान्छ, ग्रेडमा जान्छ, जुन भनेको हाम्रो त्यही अज्ञान कति आउँछ, 0.4 ग्रेड। फेरि अर्को 90 सेकेन्डलाई पनि के गर्नुहोस्, ग्रेडमा लानुहोस्। हामीले अघि न 40 मिनटलाई ग्रेडमा लान एउटा 100ले भाग गरेका थियौँ भने अब यो 90लाई सेकेन्ड हो, तपाईँले एकपटक 100ले भाग गर्नुभयो भने यो केमा जान्छ, मिनटमा जान्छ। र फेरि त्यसलाई अर्को 100ले भाग गर्नुभयो भने केमा जान्छ त, that is grade, ग्रेडमा जान्छ, जुन भनेको तपाईँले अगेन पाउनुहुन्छ 0.009 ग्रेड। र यसरी तपाईँले फेरि सबैलाई जोडेर त्यो एन्सर पाउन सक्नुहुन्छ। र यति तपाईँले बुझिसकेपछि अब तपाईँ कहाँ जानु पर्यो त भने हामी अब डिग्रीलाई रेडियनमा लान, बुझ्नुहोस् है, डिग्रीलाई रेडियनमा लान, सरी रेडियनको कुरा छैन है, हामीले अहिले रेडियन पढिसकेका छैनौँ। डिग्री टु के त ग्रेड, डिग्रीलाई ग्रेडमा लान र फेरि ग्रेडलाई डिग्रीमा लान के गर्ने भन्ने कुरा यो बुझ्नुपर्छ। अब हेर्नुहोस् है, डिग्री दिन्छ त्यसलाई ग्रेडमा लान भन्छ, त्यसलाई कसरी लाने? फेरि हामीलाई ग्रेड दिएको बेला डिग्रीमा चेन्ज गर्नुहोस् भन्छ, त्यसलाई कसरी गर्ने भन्ने कुरा हामीले हेर्छौँ। ल, हामीले यहाँ यो डिग्री भनेको कुन पद्धति हो, कुन पद्धतिमा हामीले कोणलाई डिग्री एकाइमा नाप्छौँ त? तपाईँलाई पक्कै पनि थाहा छ, षट् दशांशक पद्धति हो। षट् दशांशक पद्धतिमा हामीले के गर्छौँ? डिग्रीमा नाप्छौँ र ग्रेड भनेको हाम्रो के हो त? शतांशक पद्धति हो, शतांशक पद्धति हो। र हामीले फर्स्ट लेक्चरमै बुझिसकेका छौँ कि षट् दशांशक पद्धतिमा एक समकोण भनेको कति हो त? 90 डिग्री हो। र फेरि यो शतांशक पद्धतिमा हेर्ने हो भने हाम्रो एक समकोण बराबर कति छ? 100 ग्रेड हैन, 100 ग्रेड। अब रिलेसन हामीले यहीँबाटै खोज्ने हो हैन। अब तपाईले के बुझ्नु पर्यो भने यो पनि एक समकोण हो, यो पनि एक समकोण हो। एक समकोण एक समकोण दुवै के हुनु पर्यो? इक्वल हुनु पर्यो हैन। दुवै इक्वल हुनु पर्यो भने अब हामीले यहाँबाट एउटा रिलेसन पायौँ 90 डिग्री है, यो डिग्री हो, 90 डिग्री बराबर कति हुँदो रहेछ त? 100 ग्रेड हुँदो रहेछ के। यो हो मुख्य तपाईले बुझ्नै पर्ने हैन। यति बुझ्नु हो भने अब अरू समस्या छैन, कसरी रूपान्तरण गर्ने भन्ने कुरा। ल, अब म तपाईलाई डाइरेक्ट एउटा क्वेसन लिएर चाहिँ भन्छु है। जस्तो 81 हैन, तपाईले एउटा उदाहरण लिने हो भने म पहिला के गरौँ, डिग्री टु ग्रेड नै गरौँ है। डिग्री टु के त ग्रेड चेन्ज गर्ने हेरौँ। क्वेसनले के भन्छ भने 81 डिग्रीलाई तपाईले केमा चेन्ज गर्नु पर्यो? ग्रेडमा रूपान्तरण गर्नुहोस् भन्छ। ल, हाम्रो क्वेसन यो छ। अब हामीले यो रिलेसन थाहा पाउनु पर्यो है, मैले अघि पनि भनिसकेको छु। यो 90 डिग्री बराबर 100 ग्रेड हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट फाइन्ड आउट गरौँ हैन। अब हामीले हामीसँग के छ त्यो ख्याल गर्ने पहिला, अनि यो रिलेसन ख्याल गर्ने। यति भयो भने हामी यसको समाधान गर्न सक्छौँ। जस्तो we have, हामीसँग के छ त भने 90 डिग्री बराबर 100 ग्रेड छ। अब र हामीसँग दिएको के छ? डिग्री छ। दिएको भ्यालुलाई तपाईले अगाडि राख्नुहोस् भनेको यसलाई त मैले यसरी पनि त लेख्छु नि होइन र, यसरी लेख्नु नि त पाइयो नि, 100 ग्रेड बराबर 90 डिग्री लेख्न पाइयो, मिल्दैन र? मिल्छ। भनेको अब यहाँ डिग्री छ, त्यही भएर हामीले यो रिलेसन यसरी लेखेर यसलाई प्रयोग गर्छौँ। यदि हामीसँग ग्रेड हुन्थ्यो भने हामीले यसरी लेखेर प्रयोग गर्थ्यौँ हैन। सो त्यो कुरा भन्न खोजेको मैले। We have के त 90 डिग्री बराबर कति? 100 ग्रेड। अब यहाँबाट हामी कहाँ जाउँ त भने यो 90लाई 1 बनाऊँ। अब एक एक नियमको कुराबाट हैन, 1 डिग्री बराबर 100 अपन 90, यो के हो त? ग्रेड हो।
अब 1 डिग्री बराबर यति हुन्छ भने, यति ग्रेड हुन्छ भने हैन, यसलाई तपाईले अझै सिम्प्लिफाई गरेर पनि लेख्न सक्नुहुन्छ। जिरोले जिरो काटेर हैन 10/9 ग्रेड लेख्न पनि सक्नुहुन्छ। 1 डिग्री बराबर यति ग्रेड हुन्छ भने हैन, अब सिधै 81 डिग्री बराबर 81 इन्टु 1 डिग्री बराबर कति ग्रेड भएको थियो भनेपछि 10/9, यो के हो? ग्रेड हो। र यसलाई तपाईले सल्भ गर्नुभयो भने कति पाउनुहुन्छ? 9 9 81, 9ले 9 पटक जाने भयो र माथि 9 इन्टु 10 हुने भयो हैन, भनेको 9 इन्टु 10 ग्रेड बस्ने भयो। र यहाँबाट हामीले 81 डिग्री भनेको कति पाउने भयो त? 9.90 ग्रेड भनेर हामीले यो एन्सर फाइन्ड आउट गरौँ। ल हेर्नुहोस् त, हामीले के गरियो? डिग्रीलाई ग्रेडमा रूपान्तरण गरियो। अब म तपाईलाई हामीले ग्रेड छ भने त्यसलाई चाहिँ डिग्रीमा कसरी रूपान्तरण गर्ने भन्ने कुरा यहाँनिर बताउन गइरहेको छु। अब क्वेसनले के भन्छ भने हामीले यही क्वेसनलाई रिभर्स गरौँ भनेको अब 90 ग्रेडलाई, हेर्नुहोस् है, अघि नै डिग्रीलाई ग्रेडमा लगाएको थियौँ, अब 90 ग्रेडलाई डिग्रीमा रूपान्तरण गर्नुहोस् भन्छ। ल ग्रेडलाई हामीले केमा लानु पर्यो? डिग्रीमा। अब we have, मैले अघि पनि भनिसकेको छु है, के भनेको छु त भने हामीसँग के छ त्यसलाई अगाडि राखेर यो रिलेसन प्रयोग गर्ने। हेर्नुहोस् त, अहिले हामीसँग छ कि ग्रेड छ, त्यसकारण हामीले प्रयोग गर्नु पर्यो यो रिलेसन। 100लाई चाहिँ अगाडि राख्नु पर्यो ग्रेडलाई। 100 ग्रेड बराबर 90 डिग्री छ र अब एक ग्रेड बराबर के हुने भयो त 90/100, यो के हो? डिग्री हो। र यसलाई काटेर जिरोले जिरो काटेर लेख्नु हो भने 9/10 डिग्री भनेको। हेर्नुहोस् त, एक ग्रेड बराबर यति डिग्री रहेछ हैन। अब तपाईले के ख्याल गर्नु पर्यो भने हामीलाई दिएको कति हो, कति ग्रेड हो त भने 90 ग्रेड हो। 90 ग्रेड भनेको कति हुने भयो त भने 90 इन्टु एक ग्रेडमा कति डिग्री भएको थियो त 9/10 डिग्री। र यसरी तपाईले जिरोले जिरो क्यान्सल गरेर लेख्नुभयो भने 9 इन्टु 9 डिग्री भयो। यसरी 90 ग्रेड भनेको हाम्रो 9 9 81 डिग्री आयो। यही नै हाम्रो फाइनल एन्सर हो। ल हेर्नुहोस् त, हामीले यतातिर 81 डिग्रीलाई ग्रेडमा लग्यौँ, 90 ग्रेड आयो। र फेरि हामीले 90 ग्रेडलाई डिग्रीमा लग्यो भने कति आयो त? 81 डिग्री आयो। यो मिल्नु पर्यो नि त होइन, यो मिलेन भने त हाम्रो हिसाब बिग्रिन्छ। यो दुईटै के हुनु पर्यो? रिलेटेड छ नि त होइन। ल यसरी चाहिँ हामीले डिग्रीलाई ग्रेडमा र ग्रेडलाई डिग्रीमा लान सक्छौँ। यो तपाईले एकदम सम्झिनु पर्यो कि यो रिलेसन होइन। तपाईले यो सम्झिनु भयो भने, होइन भने तपाईले अर्को मेथड पनि गर्न सक्नुहुन्छ। जस्तो त्यसको लागि तपाईले के गर्नुपर्छ त भने यो डिग्रीलाई एक डिग्री बराबर कति ग्रेड हुन्छ त्यो सम्झिने, अनि यो नलेखेर यति पार्ट नलेखेर सिधै यो गर्न सक्नुहुन्छ कि we have भनेर तपाईले जस्ट इक्जाम्पल दिने हो भने तपाईलाई जस्तै यही यो क्वेसनलाई तपाईले कसरी गर्न सक्नुहुन्थ्यो त भने यहाँनिर we have भन्ने हामीसँग के छ त भने 1 डिग्री बराबर, अब त्यसको लागि तपाईँले यो रिलेसन सम्झिनु पर्यो कि 1 डिग्री बराबर कति ग्रेड हुन्छ भन्ने कुरा डाइरेक्ट सम्झिनु पर्यो। त्यसको लागि ग्रेड हुन्छ भने अब यो 81 डिग्री बराबर कति हुन्छ त? 81 डिग्री बराबर 81 इन्टु 10/9 ग्रेड गरेर यो पार्टबाट तपाईँले सिधै गर्न सक्नुहुन्छ क्या, हैन? तपाईँले यति मात्र सम्झनुहुन्छ, तर फेरि यतातिर एक ग्रेड बराबर कति, एक ग्रेड बराबर तपाईँको कति हुन्छ त? 9/10 डिग्री। अब यो सम्झिनु पऱ्यो कि तपाईँले कहिलेकाहीँ यो झुक्किन सक्नुहुन्छ, त्यही भएर मैले डाइरेक्ट यसरी गर्नुहोस् भनेको है, किनकि यो रिलेसन त झुक्किन्न हैन। अब हामीसँग के छ त्यसलाई अगाडि लेख्ने हैन, त्यसरी गऱ्यो भने हामीले यो सम्झिराख्नु पर्दैन र त्यसलाई घोकिराख्नु पर्दैन र कन्फ्युजन हुने चान्सेस पनि त्यहाँबाट कम हुन्छ। अब तपाईँले पाठ्यपुस्तकको अभ्यासमा भएको हैन 2.1 को एमा हेर्नुभयो भने त्यहाँ के के देख्नुहुन्छ त भने हेर्नुहोस् त, हामी अब थोरै यसको अभ्यासमा हेरौँ, त्यसपछि अन्य आवश्यक कुराहरू के के आवश्यक पर्दै जान्छ सोही अनुसार हामीले त्यो कुरा सिक्दै जानेछौँ। अभ्यास 2.1 को तपाईँले ए हेर्नु पर्यो र जसको क्वेसन नम्बर 1 मा तपाईँले देख्न सक्नुहुन्छ, के देख्नुहुन्छ त भने खाली ठाउँ भर्नुहोस् भन्ने, जसमा कमा छ एक समकोण बराबर डिग्री भन्छ हैन। एक समकोण बराबर कति डिग्री हुन्छ त तपाईँलाई थाहा छ पक्कै पनि हैन। हामीलाई यो त पहिलेदेखि पढिरहेका छौँ हैन। कति डिग्री हुन्छ त? 90 डिग्री हुने भयो क्या हैन। त्यसरी लेख्नु पर्यो। र त्यसै गरी खमा भन्नुहोस् त कति हुन्छ? एक समकोण बराबर हो, पक्कै पनि 100 ग्रेड हुने भयो, करेक्ट। र गमा हेर्नुहोस् त तपाईँले दुई समकोण बराबर डट डट ग्रेड भन्छ, दुई समकोण बराबर डट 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 ग्रेड भन्छ, कति हुन्छ भन्नुहोस् त? हामीलाई के थाहा छ भने एक समकोण बराबर 100 ग्रेड हुन्छ भने दुई समकोण बराबर 2 इन्टु, अब एक समकोणमा कति हुन्छ त भन्यो भने 2 इन्टु 100, यो के हुन्छ? ग्रेड हुन्छ। अर्थात् त्यसरी हाम्रो के हुने भयो? 200 ग्रेड हुने भयो। त्यसै गरी तीन समकोण भन्थ्यो भने के गर्थ्यौँ त हामीले? 3 इन्टु त्यही 100 गर्थ्यौँ, यसरी 300 ग्रेड हुन्छ भन्थ्यौँ हैन। 5 समकोण भन्यो भने हामीले के गर्थ्यौँ त? 5 इन्टु 100 गर्थ्यौँ। यसरी ग्रेड गरेर हामीले यसरी 500 ग्रेड भनेर हामीले निकाल्थ्यौँ क्या हैन। त्यो तपाईँले बुझ्नु पर्यो, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी हामी त्यसकै घ नम्बरमा हेऱ्यो भने 200 ग्रेड बराबर कति डिग्री भन्ने बुझ्नु पर्यो क्या। 200 ग्रेड बराबर डट डट डिग्री भन्छ। यसलाई तपाईँले हामीले त्यो डिग्रीलाई कि ग्रेडलाई डिग्रीमा लगे जसरी त्यसरी चेन्ज गरेर गर्न पनि सक्नुहुन्छ, होइन भने जस्ट हामीले के पत्ता लगायौँ त भने दुई समकोण बराबर कति ग्रेड त 200 ग्रेड होइन, यो थाहा पायौँ। अब 200 ग्रेड भनेको कति रहेछ? दुई समकोण रहेछ। 200 ग्रेड भनेको कति रहेछ? यो 200 ग्रेड भनेको दुई समकोण रहेछ, दुई समकोण रहेछ। यो केमा? दुई समकोण केमा? ग्रेडमा। अब डिग्रीमा दुई समकोण भनेको कति हुन्छ त भन्नुहोस् त, विचार गर्नुहोस् त।
अब एक समकोण भनेको डिग्रीमा 90 डिग्री हो र दुई समकोण भनेको 90 डिग्री इन्टु 2 गरियो भने कति आउँछ त? 180 डिग्री। त्यसकारण 200 ग्रेड बराबर कति पाउनुहुन्छ त? 180 डिग्री भनेर पाउनुहुने भयो। ल, त्यसै गरी अब 9 नम्बरमा तपाईँले 1 डिग्री बराबर हेर्नुहोस् त, 1 डिग्री बराबर कति, अब कति ग्रेड भनेर सोध्यो क्या। यो चाहिँ हामीले अघि नै हिसाब गर्ने क्रममा निकालिसकेका छौँ। हेर्नुहोस् त, ल हेर्नुहोस् त, 1 डिग्री बराबर यो पार्टमा 1 डिग्री बराबर कति छ त? 10/9 ग्रेड छ क्या। भनेको 1 डिग्री बराबर कति हुँदो रहेछ? 10/9 ग्रेड भयो। त्यसै गरी अन्तिममा हेर्नुभयो भने 1 ग्रेड बराबर समथिङ डिग्री भन्छ। यो पनि हामीले हिसाब गर्दा निकालेका छौँ। अब यसको जस्ट उल्टा हुन्छ है। हेर्नुहोस् त, 9 यहाँ 10/9 छ भने अब के हुने भयो? 9/10। हेर्नुहोस् त माथि, ल 1 ग्रेड बराबर के छ त? 9/10 डिग्री छ। यसरी चाहिँ हामीले यो अभ्यास 2.1 को ए लाई 1 को ए को त्यो पनि क्वेसन नम्बर कति त 1 लाई चाहिँ यसरी समाधान गर्न सक्छौँ। त्यसै गरी तपाईँले क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ त भने षट्दशांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भन्छ। हेर्नुहोस् है, षट्दशांशक पद्धतिको सेकेन्डमा बदल्ने। यो हामीले अघिल्लो भिडियोमा पक्कै पनि यो समाधान गरिसकेका छौँ। सोही बेसमा रहेर तपाईँले गर्नु पर्यो। जस्तो हामीले पहिला डिग्री, मिनेट र सेकेन्डलाई सबैलाई पहिला सेकेन्ड यो एक्स, वाइ र जेड छ भने एक्स डिग्रीलाई चाहिँ सेकेन्डमा लयौँ, फेरि वाइ मिनेटलाई सेकेन्डमा लयौँ र अब जेड त सेकेन्डमै छ, अनि अन्तिममा सबैलाई के गर्छौँ, जोड्थ्यौँ। अब यहाँनिर तपाईँले अब कुनैमा यो तिनवटा छ, कुनैमा एउटा छ, कुनैमा दुईवटा छ भनेको अब यो 35 मिनेट देख्नुहुन्छ तपाईँले कमा, यसलाई चाहिँ के गर्नु पर्यो त 35 मिनेट इन्टु के गर्नु पर्यो त, कतिले गर्नुपर्छ भन्नुहोस् त। षट्दशांशक पद्धति भनेको यो डिग्रीमा 60 कि 100? तपाईँले पक्कै पनि अनुमान ठिक गर्नुभयो होला, किनकि 100 भनेको त शतांशक पद्धति हो जुन चाहिँ ग्रेडमा हुन्छ, तर यो हाम्रो डिग्री भन्छ यहाँ कतिले गर्नु पर्यो, 60ले गर्नु पर्यो। 60ले किन गर्यौँ भने किनभने हाम्रो 1 मिनेटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड हुन्छ। त्यसकारण 60ले मल्टिप्लाई गरियो भने यसरी सेकेन्डमा गएर आउँछ, जुन चाहिँ हाम्रो कति आउँछ त भने 2100 आउने भएन, 2100 सेकेन्ड भनेर यसरी आउने भयो। र हामीले त्यो अघिल्लो भिडियोको बेसमा रहेर तपाईँले यो गर्नुपर्ने हुन्छ है। यो क्वेसन नम्बर 2 हेर्नु भएको छैन भने त्रिकोणमितिको लेक्चर 1 क्लास 9 को अप्सनल म्याथको त्रिकोणमितिको लेक्चर 1 हेर्नुभयो भने हैन, पार्ट 1 हेर्नुभयो भने त्यहाँबाट यो स्पष्ट बुझ्न सक्नुहुन्छ। र हामी अझ अगाडि बढौँ। क्वेसन नम्बर 3 हेर्नुभयो भने के भन्छ भने षट्दशांशक पद्धति र शतांशक पद्धति परिभाषित गर्दै सोको प्रयोग कहाँ गरिन्छ, रूपान्तरण कसरी गरिन्छ, उदाहरणसहित लेख्नुहोस् भन्छ। यो तपाईँले त्यति सबै कुरा नोट आउट गरिराख्नु पर्दैन। जस्तो षट्दशांशक पद्धति भनेको के हो भन्ने कुरा सामान्य कुरा तपाईँले बुझ्दा भइहाल्यो र कसरी रूपान्तरण गरिन्छ भन्ने कुरा हामीले त्यो हेरिसकेका छौँ होइन, त्यसैलाई लेख्ने हो। त्यसमा उदाहरण पनि दिनुहोस् भन्छ। यसलाई तपाईँले अब आफै त्यो प्रयास गर्नुहोस् होइन। हामीले यो सबै पढिसकेपछि यो तपाईँले आफै पनि गर्न सक्नुहुन्छ होइन। सो क्वेसन नम्बर 4 मा षट्दशांशक पद्धति भनेको डिग्री पद्धतिमा बदल्नुहोस् भन्छ। भनेको यसलाई चाहिँ केमा लानु पर्यो, डिग्रीमा लानु पर्यो। हेर्नुहोस् त, सबै के छ, के छ हेर्नुहोस् त, ग्रेड छ, ग्रेड मिनेट र सेकेन्डमा छ हैन। यिनी सबैलाई हामीले केमा लानु पर्यो? पक्कै पनि यी सबैलाई हामीले डिग्रीमा लानुपर्नेछ। यो तपाईले इक्जाम्पल हेरेर सेल्फ ट्राई गर्नुहोस् हैन। भएन भने हामीले नेक्स्ट भिडियोमा यससँग रिलेटेड प्रश्नहरू गर्नेछौँ र जसबाट तपाईले यसको समाधान गर्न सक्नुहुन्छ।